बल्खु जाँदैछौँ। आजको हाम्रो टार्गेट हो दक्षिणकाली। म र गोमा दाइले दक्षिणकाली जाँदैछौँ। आज शनिबारको दिन। अनि अब यहाँ बल्खु नजिक आउँदैछौँ। त्यो डाँडा भएर बल्खु जानु 4 बजी आउँदैछ। यस्ता घाँसे सडकहरू पनि छन्। दक्षिणकालीतिर हामी जाँदैछौँ। बल्खु क्रस भयो किर्तिपुरको धर्मशाला नजिकको हरियाली ठाउँमा आइपुगेका छौँ। अब दक्षिणकालीतिर अगाडि बढ्यौँ। त्यो डाँडाको बिहारको बुद्धको होला। ठन्डा ठन्डा मौसम। नेपाल पनि कुनै स्विजरल्यान्ड भन्दा कमी छैन। हेर्नुहोस्, राम्रो स्ट्रक्चरहरू छ।
पहिलोचोटि हो, मेरो बुढो अलि एक्टिभ भएर पहिलोचोटि भिडियो बनाउँदै हुनुहुन्छ होइन। अरू कुरामा मेरो सोच तर आज धन्यवाद, thank you.
अब यो किर्तिपुरदेखि पल्लोपट्टिको बाटो के भन्छ, यो ठाउँ हो यो। कम्पनी बनाएको रहेछ। दक्षिणकाली नगरपालिका भन्नेमा प्रवेश गर्दैछौँ। स्वागत लेखिएको छ। Thank you. प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ रहेछ। हरियाली, वसन्त सिजन पनि हो यो। वसन्त सिजनमा यतिको दक्षिणकाली जाने क्रममा परम्परागत घरहरू पनि रहेछन् यहाँ। मन्दिर आएछ राम्रो दक्षिणकाली मन्दिरको गेटमा।
हो, यो गेटको फोटो। अघि फोटो पर मोबाइलबाट फोटो खिचेको।
ए, दक्षिणकाली तल आइसकेछ।
ए।
तल पार्किङ छ गाइस।
मलाई फुल्न देऊ तिम्रो छातीभरि, मलाई भुल्न देऊ तिम्रो वरिपरि।
बरु दुःख झेल्छु,
तिमी साथ देऊ,
सुख चाहिँदैन,
बस मेरो।
गोमा दाइले पार्किङ गरेको छ। अब चाहिँ दक्षिणकालीका गाडीहरू, यात्रुहरू छन्। यहाँ के लेखेको छ?
ध्वजा, ध्वजा छैन, ध्वजा हाल्नु, ऊ हाल्नु नि।
दियाबत्तीहरू पर्छ।
ल। दक्षिणकाली मन्दिर। महादेव, हर महादेव, हर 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 हर।
भयो भने क्रममा नै